गुड मर्निङ सबैजना। जाडो यार आज। आउट आउट आउट, घर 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 इन घर इन घर इन। त फेरि यहाँबाट निस्किन खोजिरहेको छ छैन, उता जा। छु, यहाँ माथि त होइन भन्यो, त्यहीँ जानु परेछ। ओ अर्को पनि भेटिहाल्यो नि त्यो लसुनको ठाउँ भनेर। मैले भने नि त्यो बादल वर्षा बिजुलीले खोरमा गएर मम्मी बुवा त्यहाँ तल त त्यस्तो लसुनहरू रहेछ, खोस्रिन जाउँ भनेर लिएर गयो कि। Sometimes I wonder what I am doing. सकिन छैन उड्न। One more try. उड्ने उड्ने। ओ ए उनीहरू उता फर्किरहेछन् भन्यो, निक्लिहाल्यो कि। आज भर्ना गर्ने नै हो त? हँ, आज त होल तिनटै भित्र होइन बाहिर चाहिँ निस्कि। यो तालचा पनि कति लाउँदो रहेछन्। गरेन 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 बेजतीहरू। I miss you.
Same to you दाइ।
यसरी माया मार्न पाइन्छ?
कस्तो हुँदो रहेछ?
तिमी बिना त यहाँ अक्सिजनै नपुगे जस्तो भयो यहाँ मेथाङ फार्ममा।
नभन्न, फुर्किन्छ यो फेरि।
फुर्किन्छ अरे फेरि।
आइज न त र म मिलेर एकचोटि खोरलाई जुर्को उचाल्नु त।
के अचम्म यार, अन्डा त छ यार।
हिजो बा आएर यस्तो नि हुन्छ गर्दै हुनुहुन्थ्यो।
ऊ एउटा छ, एउटा छ, देखिस्, एउटा छ।
देख्यो अन्डा देख्यो? ओए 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 अन्डा भेटिएको सूचना।
निकाल न बिचरा त्यो। ऊ दुईटा छ विराट।
ओए दुईटा दुईटा। आहाई लारी बारी आहाई। झिलीले अन्डा पार्न थाली, अब पालो मिलेको।
अब मिलेको पारे। आया,
त्यहाँ पारिरहेछ भने त्यसले अब त्यही पार्छ।
झ्याम्पल निकाल्ने।
अलि 8-9 वटा होस् न मजाले।
त्यहाँ त केही यसले आएर खाँदैन क्या, सुरक्षित हो त्यो अन्डा। अन्डा पनि ठुल्ठुलो पारेछ है।
हाँसले पारे त होइन।
होइन होइन,
कहाँ हाँसले पार्छ? आज ढाका टोपी लगाएको मैले अन्डा पारिदिइहाल्यो।
तर राम्रो देखिएछ।
ढाका टोपी लाउनु पर्ने रहेछ अबदेखि मैले, अन्डा पार्ने रहेछ।
अन्त पायो।
ल 100 रुपियाँ गोटामा अन्डा अभाइलेबल छ, चाहिएमा सम्पर्क गर्नु होला। सेतो सेतो अन्डा। मैले हिजो भनेको थिएँ नि अब बजारबाट अन्डा किनेर लिएर यसलाई देखाइ देखाइ राख्छु भनेर, त्यही डाँडले पारिहाले हो क्या। ल खुसी लाग्यो, what a beautiful morning. अब तिमीहरूको पालो कहिले हो अन्डा पार्ने कि नुहाइरहने तिमीहरू?
तर मलाई याद आयो, यो मेथेकमा आइकन सबैभन्दा मन परेको चाहिँ यही हो।
तिनवटा हाँस है।
जतिखेर नुहाएकै हुन्छ क्या, कसरी सफा गर्नुपर्छ भन्ने ज्ञान भएको। जति नुहायो नि फेरि सेतो भए त हुन्थ्यो नि, कालाको कालै।
बार्दली भरि पुरै भाइ पानी नै पानी, दिसै दिशा बनाउने भने बेलुका त त्यही पनि माया लाग्छ, के गर्नु।
तर ज्ञानी कति जेन्टल छ यार यो।
हेर त्यहाँ छेरिसक्यो ऊ। तँ अट्छ कि अट्दैन हेर त, यो नयाँ हो गिफ्ट।
नयाँ हो।
अब ढाका टोपी लगाएपछि अन्डा पायो भनेपछि तँ पनि लाई हेर त,
बवाल रहेछ हेर्दै।
लाई हेर न,
ओहो सही हुँदो रहेछ यार।
अट्यो ठिक भयो।
अनि
अनि अबदेखि जहिले पनि ढाका टोपी लगाएर आउने है। मेथ्याङमा छिर्दाखेरि यो युनिफर्म हो हाम्रो।
आपो बवाल देख्दछ ल रै।
खै लगा त एकचोटि फेरि लगा त, तर म दुवैजना टक्कै हेर्नु त।
सुहाउँछ क्या यार, कस्तो झुट बोल्छु त म।
राम्रो देखेँ हामीलाई। आजको यस अन्डा पारेको पावन अवसरमा अन्डाकर्ता सुन न, आजको यस अन्डा पारेको पावन अवसरमा, अन्डाकर्ता मिस झिली कुमारी खड्कालाई धेरै धेरै सम्मानसहित हाम्रो यस टेम्पररी खोरमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै साथै उहाँलाई आज फुल प्रिन्सेस ट्रिटमेन्ट गरिन्छ र साँझ थोरै भए पनि अरूलाई भन्दा धेरै दाना दिने आश्वासनको साथ उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। ओए मिली, अब कम्पिटिसन बढ्यो है, फुतफुती अन्डा झर्न थालिसक्यो, तैँले कहिले पाउने हो? अब त कुखुरा पनि छुच्ची अन्डा नि नपार्ने भनेपछि तँलाई चाहिँ रेस्ट्रिकेटै गर्नुपर्छ जस्तो छ। एक्सक्युज मी झिलीजी, के ल्याउँ हजुरलाई म? कसरी? केही चाहिँदैन हजुरलाई? भन्नुहोस् है, केही कुराको कमी राख्दिनँ म। आजबाट तपाईँलाई मेरो रेस्पेक्ट झन् बढ्यो। चल्लाहरूलाई अब स्कुल हाल्ने भए पनि हुन्छ, म मान्छु, म भर्ना गरिदिन्छु ल भन्ठाने होला। I am better at giving home schooling to them, होइन रिकमा? यहीँ पढाउने। अब यो कुखुराहरूले क्वाँ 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 गर्दैनन्, क ख ग घ गर्छन्, एबिसिडी गर्छन्। कि तँ पनि जान्छस् स्कुल? स्कुल। अस्तिको भिडियोमा मैले तल खेतमा गएर कुबेरहरूले धान काटेको अनि त्यसपछि झ्याम झ्याम झारेको भिडियो राखेको थिएँ। दाइँ कसैले पनि गरेको थिएन। आज त्यहाँ दाइँ हुँदैछ अरे। दाइँ भनेको के हो, कसरी गर्ने, यसो गएर हेरेर आफ्नो चहल पहल दिउँ न त है। बाई भलु। आदरणीय दर्शकवृन्द, अब मौसम ठिक्क घाम, सर सर हावा, बादल बिनाको आकाश, यस्तो राम्रो वेदर छ यार आज। अबको यो गीत केवल त ओए ढाका टोपी मैलो धुने बुइनी घर गई, के रमाइलो छ र खै, धानको बाला छोटो छ, सिरानीमा फोटो छ, सिरानीमा फोटो छ। यो भिडियोमा कस्तो देखिरहेको छ भन्दा पनि यो रियालिटीमा यस्तो ब्युटिफुल देखिरहेको छ नि, यो यस्तो गोल्डेन सुनै सुन जस्तो देखेको छ। कसम कसम यस्तो असम देखेको छ नि। हौ दाल बाजे, दाइँ गरेको हेर्न आएँ म त। नमस्ते, आराम हुनुहुन्छ?
तपाईँ उसमा टिभीतिर हेर्नुहुन्थ्यो या चाहिँ रेली हेर्नुहोस् है।
टिभीतिर हेर्थेँ यहाँ रेली, त्यही त। के छ तपाईँको हालखबर?
एकदम छ काजी।
पख्नु, म त्यही तल आउँछु। आउने पो कहाँबाट हो? ए यताबाट।
होइन हान्नु न
अब यहाँबाट फाल हानेर खुट्टा पिटीको भाँचिने फेरि काठमाडौँ दौडिनु पर्छ हो कि होइन? यसरी। के छ हालखबर?
एकदम ठिक छ।
ल हात मिलाउँ। अनि तपाईँ के हो, ज्याकेट मेरो घरमा तिहारको दिनदेखि छोडेर लिन आउने?
आउँछु त्यो त भरे आउँछु।
अनि कहिले आउने? ल ल ल, त्यत्तिकै छ।
हुन्छ काजी, भरे आउँछु काजी।
ल ल, यसलाई चाहिँ दाइँ गरे भन्छ त्यसो भए।
हजुर हजुर।
दाइ
हालिदिनुहोस् त काजी, हाम्रो छोराहरूले नि हेरोस्,
हेर्छन् हो।
हो,
जाकोर्नु चुडामणले नि हेरोस्।
अँ
हेरौँ न, सम्झाउने हो दाल दाजु।
दाइमारा हो गरेर दाहाल बाले एकचोटि गोरु घुमाएको हालिदिउँ न।
अँ
दाल बजाउनु त गोरु घुमाउनु
हो ठिक छ।
अँ ल, दाल बाजेको अनि धान अनि दाल बाजेले घुमाउनु पर्यो नि त।
हो।
ल हेर, ल
म पारस गर्छु।
सिधै सिधै
सर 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 ल।
ए ल।
त्यो बाख्रा बाबु है।
अनि यति गरिसकेपछि यिनीहरूले यो पराल अलि मजाले खान्छन्।
हजुर, यो कस जान्छ क्या,
हो
अँ
दाइ नगरेर पराल त्यति खाँदैन।
ए धान जति सबै झारिसकेपछि अनि पराललाई यसरी दाइँ गर्ने।
मजा आउँछ के त,
हजुर,
ए कस्तो भयो धान, कस्तो भयो यो पालिको?
ठिकठाकै
योपालि 10 पाती घट्यो गाडी, घट्यो
10 पाथी भयो, घट्यो 10 पाथी?
कम्ती।
त्यो अस्तिको पानीले गरेर बिजोग भयो क्या हो?
अँ
भएन। पानीले त केही भएन, फलै नि कमजोरी हो।
खै उहाँ भयो भन्नुहुन्छ, उहाँ भएन भन्नुहुन्छ, के हो के हो?
होइन भएन,
पानीले बिगारेको होइन, अलिक फलै पातलो भयो।
अँ ए फलै पातलो भयो।
पानीले केही गरेन हाम्रो।
बाला कम्ती भयो।
अँ यो गोरुहरूको नाम चाहिँ के हो?
एउटा यो सिन्दुरे, यो माले, यो माले,
यो चाहिँ सिन्दुरे, कालो सिन्दुरे, सेतो चाहिँ माले।
माले माले मारो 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 मारो।
राममा
दाइ मारे
मैले बुझेँ ल, त्यति हो। ल यहाँ आइज ल।
त्यो थाल राख्नु है उता अब यहाँ।
सिन्दुरे ओए यो बिग्रियो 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 होइन
त्यो होइन बिग्रियो, छैन छैन छैन, यो एकछिन एकछिन एकछिन, होइन ठिक छ, एकदम ठिक छ दाइ।
के भयो? के अलिकति च्यानल मिलेन?
योलाई नि सँगै लानुपर्छ कि
ए
त्यो अर्कोलाई मात्र पहिले चलाउनु, तपाईँले यसलाई केही गर्नु पर्दैन क्या, हो यसलाई केही गर्नु पर्दैन, हो त्यो तल्लोलाई मात्रै धमाउनु क्या।
ए
ओ ओ एकछिन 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 एकछिन
मिलेन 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 मिलेन। गर्न नजाने मान्छे आएपछि यस्तो हुन्छ।
हुन्छ। अब एकछिन बसोस्,
अब हुन्छ,
एकछिन बस।
एकछिन बस्नु, त्यो अर्को यता ल्याउनु त।
यता ल्याउनु पर्छ।
हातैमा थाप्नु भयो त गोबरी।
अनि यहाँ लाग्छ
होइन परालमा लाग्छ नि त काजी।
ए तब अनि फेरि खाँदैन यिनीहरूले, त्यस्तो भयो भने
त्यस्तो हो नि त।
सिन्दुरे मरा, सिन्दुरे
बिगार्ने के मैले।
बिगारेको छैन
बिगारेको छैन, मिल्छ मिलिगयो नि।
मिल्छ? मिल्यो? तपाईँहरूले छुने बित्तिकै मिल्छ, मैले छुने बित्तिकै।
हो, लु जानु, यही पारले हो, लु जानु
अँ ल हो
काजीलाई।
हो, यही पारले लु।
ल
हो
हो हो ल यो परालहरू कस्तो छ भन्दा फ्रेस रे, फ्रेस
एकदम फ्रेस छ, एकदम बवान पराल छ काजी यो त। हो।
भरे खालौ बाजे बराजु खिराको चोइली ह गर्थे तर
हो दाइमारा हो।
दाइँ माड ह गर्थे।
भयो कि बाबु, अब कति भयो?
अलि भएको छैन,
गोड फोका आउँछ।
अलि भएको छैन।
खाली भयो खेत अब
अब कसैले गहुँ छर्छ, नत्र भने असारसम्म यस्तै हो।
है। अनि अब यहीँ ल्यायो घाँस खुवायो यिनीहरूलाई, रमाइलो भयो ल।
खुवायो
कुबेरहरूले धान के अरे यो पराल काटेर राखेको रहेछ नारायण दाईले।
धान
खायो चाहिँ कसले? खायो चाहिँ कसले?
मेरो गाई र बाख्रा म त
काटेर राखेको थियो, गाई र बाख्रा धुस्न छोडेर ऊ तलपट्टि सुतेछन्। अब म त्यो बाख्रा हेर्नु कि धान काट्नु, अनि मैले भएको अब नारायण दाईको भनेर एक्सक्युज दिइकन तल्लोपट्टि लैकन यताउता गरेर सम्झाइ बुझाइ पठाइदिएको हो कि होइन?
ठिक हो। हो
अहिले त सरी भनेको छैनन् अहिलेसम्म पनि।
ल अहिले भनिदिइहाल्नु, सरी ल।
सरी। यो पिक्चर भर्ने तपाईँ हो।
हो
हो सरी बासैमा के दिन सक्छु र दुःख सुखैमा, यो जिन्दगी यस्तै हो हरे राम, कहिले बादल कहिले कोचरको घाम, यस्तै छ जिन्दगी।
है है। आज म त यतै सुतौँ जस्तो लाग्यो। यहाँ त कस्तो मजा आउनु रहेछ यार।
हुन्छ नि,
हो सोध्नु न के हुँदैन।
मलाई अहिले आधी घन्टापछि उठाइदिनुहुन्छ?
हुन्छ बाबु।
होइन हो कि दाइ, मजा बल हुन्छ क्या सुत्ने नि यस्तोमै हो आनन्द।
मजा आउनु रहेछ यार साँच्चीकै। यो दाइँ गर्नुको लागि यिनीहरूलाई चाहिँ कति राउन्ड घुमाउनु पर्ने हो यसरी?
यो नमारुन्जेलसम्म दाइ यति उति राउन्ड हुँदैन।
पर नमारेसम्म त यतिकै।
कस्तो नमारे नमारे कसरी थाहा पाउने?
मारिसकेपछि अघि यस्तो सिधा सिधा पराल हुन्छ क्या, नमारेको पराल जस्तै नमारेको पराल हो यो पो,
हो त।
अँ अँ
नमारेको, अब मारेको हो यो पो क्या, खुदिएको
ओ यिनीहरू मारेको भन्छ।
ए खुजुङ खुजुङ हुने भयो।
खुदिएको खुजुङ खुजुङ हुन्छ, खुदिएको सिधा ठाडो चाहिँ नमारिएको हुन्छ क्या।
ए अँ
अब यो हो यस्तो हो यस्तो हो यस्तो हो यस्तो गरिसकेपछि ठ्याक्कै हो यस्तै हुन्छ कि।
अँ अँ ठिक ठिक ठिक।
अब नमारिएको उ त्यो ठडाएको छ ऊ गुन्द्रीको लागि त्यो चाहिँ।
खै हेर्नु गुन्द्रीको लागि।
ओ पर दाल दाजु बाटोमा जानु।
तपाईँले पनि गुन्द्री बुन्नुहुन्छ आफै?
बुन्छु हजुर।
अब कहिले बुन्ने यसको?
अब यो पुसतिर बुन्ने बाबु।
मलाई बोलाउनु ल, म हेर्न आउँछु ल।
हस्, पुसमा
मलाई नि एउटा बुनिदिनु न अनि है।
10। हस्,
ल ए परालको के अरे यो गुन्द्री बुन्नको लागि चाहिँ यो हो। ए तपाईँ पनि बुन्नुहुन्छ?
जान्नु नि बुढीले भन्छ।
भाइ त पनि गुड नाइट हो। म नि एकछिन सुत्नै पऱ्यो यार साँच्चीकै।
सुत्नु नि सुत्नु,
अब आज अन्डा नि भेटिहाल्यो, दाइँ पनि गरिहाल्यो, टेन्सन छैन केही।
दाइँ पनि गरिहाल्यो
मलाई अमेरिका ये, मलाई अस्ट्रेलिया ये।
यो घाममा क्या दाइ लुपुक्क।
अँ लुपुको 15 मिनटमा उठाइदिए है मलाई।
ल ल ल
आइल हिँड्नु भयो गाजी।
अँ हिँडेको है त बजे।
हस्,
मैले हिजो यहाँ अगाडि वरिपरिको हिमालको नामहरू, पहाडको नामहरू भन्छु भनेर भनेको थिएँ नि, म पर्फेक्ट ठाउँमा छु अहिले भन्नको लागि। ल यसरी देखाउँछु है त। हाम्रो घर त्यहाँनिर भइहाल्यो है, खोपा चागु। खासमा त्यहाँ माथि खोपा, तल चागु, अनि यो this is मेथाङ है। अनि अब यहाँ अगाडिको कुरा गर्दाखेरि चाहिँ यो ककलिङको वन हो हाम्रो है। त्यसपछि यो पहाडमा भएको घरहरू आमाडोल, यता आलम्फू, यो तल साङबा, यो लोटिङ, त्यसपछि उतापट्टिको चाहिँ चिलङ्खा। अनि यो अगाडिको दुईटा हिमाल जुन छ नि, अगाडिपट्टिको हिमाल आमाबा मारे, पछाडिपट्टिको हिमाल छोबाबा मारे। पछाडिपट्टिको हिमाल चाहिँ टिबेट र नेपालको बोर्डरमा पनि पर्छ। यो एउटै रेन्ज होइन, यो अगाडिको यता हो, यो पछाडिपट्टि हो। हेर्दा मात्रै यस्तो देखिएको हो। अब यहाँ गाउँमा चाहिँ सबैजनाले डिफ्रेन्ट डिफ्रेन्ट नाम भन्छ क्या यहाँ अगाडिको हिमालको। मैले कतिजनाले सोधेको छु है, कसैले मिल्के डाँडा भन्छन्, कसैले सुमेरु पर्वत भन्छन्, कसैले गौरी पर्वत भन्छन्, कसैले होइन गौरीशङ्करै हो भन्छन्, गौरीशङ्कर यो होइन, गौरीशङ्कर अर्कै चरीकोटमा देखिने ऊ ठ्याक्कै यतापट्टि सेक्सनमा पर्छ, यसले छोप्छ क्या खासमा गौरीशङ्करलाई। अनि म चरीकोटको प्यानोरामा भन्ने होटल गएको थिएँ, अनि त्यहाँ चाहिँ मैले एउटा फोटो पाएँ क्या, त्यो फोटोको आधारमा मैले यो नाम पत्ता लगाएको हो। सो this is आमाबा मारे, छोबाबा मारे। म यहाँ स्क्रिनमा त्यो फोटो पनि राखिदिन्छु, अनि अब हाइट अहिले मलाई कण्ठ छैन, हाइट पनि त्यही स्क्रिनमा राखिदिन्छु है। Thank you. ल यो आइफल टावरलाई भन्छ तुम्बी, परालको तुम्बी। अनि पछि अब वस्तुहरूलाई यसबाटै निकालेर खुवाउने हो, सुकाउनको लागि यसरी राखिन्छ। यो सबै वस्तु बाँध्नको लागि के, एउटा दुईवटा तिनवटा चारवटा गाई बाख्राहरू बाँध्नको लागि यतापट्टि पनि चारवटै खामा गाडेर राख्नुभएको छ। अनि यहाँ माथि पनि कति राम्रो गोठ बनाएको हेर नि, यहाँ टक्क चारवटालाई बाँध्न मिल्ने गरेर है। नाइस। खेतमा पुगेर आएँ होइन, कुखुरा जति सबै निस्किसकेछन्। भाग्छस् मलाई देखेर, छु छु घरिन घरिन घरिन। अरू खै कुखुरा जति त सबै निस्केछ नि त, पागल बनायो तँलाई। अरू पनि थियो त बाहिर यार, आइसक्यो ऊ। ए बच्चा बच्चीलाई पनि लगेछ त आज त ऊ। आमाले तिनटालाई स्कुल ल्याइ छोडिछन्, छोडिदियो अब आज यिनीहरूलाई। अहिले बेलुका लिन आउँछु म है। के खाजा खाइसिन्छ, खाजा बनाएर ठिक्क पारेर राख्छु, पढेर आइसक्यो हजुरहरू। अब लिन जाँदिनँ म, पढुन्। पढ्नेलाई कसरी रोक्नु होइन, पढ्नै मन छ भने। के छ दिदी हालखबर?
पराल फिजाउँदैछु।
पराल फिजाउँदै स्कुलमा खाजा खाने घन्टी बज्यो, दिदीलाई पनि मैले ल्याइदिएको छु
अनि
रिक्माले बनाएको यो काँक्रोको। अनि त्यसपछि प्रकाशको पसल खुलेछ, अनि गएर जुस किनेर बोनी गरेर ल्याएको के।
ढेँडो खाने भने कहिले खाने नानीहरू?
अब खाने खाने दिदी एक दिन। तपाईँ दाइँ चाहिँ गर्नुहुन्न?
यही हो त यहाँ भाइ,
ए आफैले टेकेर दाइँ गर्ने?
यहीँ सुक्छ, यहीँ धान झर्छ,
अँ
खाने हो।
होइन दिदी, मैले पनि टिपेर राखेको छु, दुई बाटा छ, अझै टिप्नु बाँकी छ त्यहाँ तलको। ए होइन होइन दिदी, मलाई खासै हल्ला मन पर्दैन के, ऊ बरु मामु रिक्माहरूलाई मनपर्छ, मलाई कहिले
खानु भने लगिदिनु क्या त नि,
छ, नत्र म टिपिहाल्थेँ नि।
त्यो काँचो छ, यो गिलिक्क भएछ,
ल म दुईवटा चाहिँ लान्छु, ल एउटा,
गिलिक्क भएछ यो।
ल यो एउटा मात्रै लिएर जान्छु है म।
अर्को लगिदिनु नि।
होइन पुग्छ पुग्छ दिदी, अहिले फेरि आउला नि खानु पऱ्यो भने।
सावित्री, हल्ला बेतको लागि thank you है।
एकैछिनमा आइहालेँ है, देखाउन खोजेको चाहिँ होइन है, एकैछिन फेरि आइहालेँ। ल देखाउन खोजेको चाहिँ होइन है भन्न मिल्दैन, देखाएकै हो देखाएकै हो।
यस्तो छ हाम्रो हलुवा बेद। यो हलुवा बेद मैले रोपेको होइन, फेरि मलाई खासै हलुवा बेद मन पनि पर्दैन, not a big fan of it. तर यो हलुवा बेदको रुखप्रति चाहिँ मेरो ठुलो रेस्पेक्ट र सम्मान छ, किनभने यो मेरो हजुरबुवाले रोपिसकेको रुखको हलुवा बेद हुन्। पुरै हार्भेस्ट पनि गरिसकेको छैन, अझै त्यो पछाडि पछाडिपट्टि टिपेकै छैन, यो अगाडिपट्टिबाट मात्रै टिपेर अहिलेलाई यसो पकाउँदै गर्ने भने यसलाई चाहिँ पकाउनु पर्छ के। खानुभएको छ भने त थाहा छँदैछ है, खानुभएको छैन भने चाहिँ यो टिप्ने बित्तिकै खान मिल्दैन यो हलुवा बेद। जापानिज हलुवा बेद चाहिँ मिल्छ रे, त्यो पनि रोपेको छौँ तर फलिसकेको चाहिँ छैन, बन्ठा बन्ठा छ अहिले, यत्रो छ, सानो छ त्यो रुख। Thank you हजुरबुवा, हजुरले रोप्स्यो, अब मैले खाँदैछु, रमाउँदैछु, पाकिसकेको छैन, यहीँ छ यी। हजुर हजुर
यो उग्रिँदैन क्या भाजी खाउँ भने
पख्नु है, थाकियो।
थाक्यो होइन, फेरि अर्को भारी छ नि त।
ए ल ल ल, अनि यहाँ ल्याएर राख्नु अनि त्यसपछि हो ठिक हुन्छ हुन्छ।
उयो भित्तामा राख्छु काजी त्यो
उहाँहरूको घर चाहिँ यहाँभन्दा पनि अझै अलिकति माथि हो क्या। अनि दाल भात तलै हो?
तलै हो भुइँसी।
ए तपाईँ फेरि तल जाँदै हो?
हजुर मै पर्दैन काजी, पर्दैन, किन दुःख पर्दैन, मै पर्दैन क्या बिचरा काजीको।
ल जुस खानु। किन? ए कस्तो खानु, चिसो छ मजाको। होइन होइन, प्रकाशको पसल खुलेर रहेछ अनि त्यहाँ किनेर बोनी गरिदिएको, सपोर्ट गर्नु पऱ्यो नि त।
हस् पर्यो त।
तल कतिजना हुनुहुन्छ तपाईँ अनि नारायण दाईहरू अझै तलै हो?
नारायण दाई, अर्को त्यो कुबिर दाई सुती बसिन्छन् परालमा।
अँ ल पख्नु, म उनीहरूलाई पनि पुग्ने गरिदिन्छु एकैछिन है।
परालले नल्याउनु न त्यही
ल ए म होइन, मैले पुग्छ क्या सबैलाई। यहाँ त खै कहाँ राख्नुभयो?
उहाँ उति छ।
किन तल नलगे, तल लगेर दिनु न सबैलाई।
हजुर लैदिनु यो यहाँ राख्नु।
ए तपाईँ बोक्नीमा पर्नु हो, तपाईँ दुइटा खानु,
यत्रो खर्च है काजी होरमबाट भुइँसी भएपछि दुध खानिदिउँला।
नकाराउनु है नकाराउनु, भइहाल्छ नि भइहाल्छ नि। ल सो म हलुवा बेदको कुरा गर्दै थिएँ होइन। ए अघि सावित्री दिदीकोबाट लिएर आएको हलुवा बेद चाहिँ उहाँले त्यो निकालेर पाकिसकेको खान मिल्ने भयो। यो पनि हामीले टिपेर अब यहाँ राखेको छ, पाक्छ बिस्तारै, गिलो गिलो हुन्छ अनि त्यसपछि खाने हो क्या। ए यो पाकिसक्यो। लुक एट that, अस्ट्रेलियामा पनि यत्तिको पास्ता पाउँदैन। ल एकछिन खेतमा गएर के आएँ, यत्तिको मिठो खाना बनाउँछ रिक्माले। Thank you Rikma. I am so LUCKY lucky, LUCKY lucky, lucky to have you, very very lucky to have you. तिमीहरू पनि खाने? Would you like to have some pasta?
Yummy, yummy, yummy.
प्रतिभा अनेक। आज मेरो राशिफल के रहेछ थाहा छ?
मिष्टान्न भोजन।
मिष्ठान्न भोजन। मेरो भिडियो कतिजना अहिले खाँदै हेरिरहनु भएको होला। अलिकति थप्नु पर्यो, थप्नुहोस्, अलिकति थप्नुहोस्। ए ज्यान हाल्नु पर्यो, काम गर्नु पर्यो। यहाँ होइन, यता बाहिर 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 बाहिर। ओहो, कति बेर आएको तपाईँहरू? स्कुल छुट्टी भयो? छुट्टी हुने बेला त भएको छैन त। पढ्नु पुग्यो? पढ्ने लक्षण छैन भन्ने त मलाई पहिल्यै थाहा थियो नि। घाम गएपछि यस्तो चिसो हुन थाल्छ यार।
The last glimpse.
अब काट्नुपर्छ फापर पनि अब एक दुई दिनमा।
अझै निक्लेको छैन because.
त्यही त, एक दुई दिन। ताप रिकमा ताप। अब यो घाम गएपछि अब त चिसो हुन्छ, धुप धुप गर्न। कोही मिल गया। आज तिमीहरूलाई अर्ली नै हालिदिने, अर्ली। यो छेर्नेको पनि सीमा हुन्छ, फोहोर गर्नेको पनि सीमा हुन्छ। ल आऊ, ल आऊ, यहाँभित्र छिर्ने, यहाँ आ छिर्ने छिर्ने छिर्ने। अरू खै आइज न, हेल्प गर्न रेकमा कस्तो उभिएर हेरेर बसिदिरहेको छ।
तैँले कतिको
कतिको छ म? अह
ल जाने जाने भित्र जाने भित्र जाने।
हेर रिकमा आउने बित्तिकै यस्तो हुन्छ के।
कमन।
अनि she knows that very well. अनि त्यही भएर हेरेर बसिरहेको छु, मैले सक्छु सक्दिनँ भने म फेल भइहालेँ। मिस हजुरलाई
जाडोमा चाहिँ एकदमै आलो चाहिने।
न त जाडो हो नि।
Oh hey! Welcome back.
How's it going? You want milk? Buffalo milk? अनि के छ त अनि? याद त छ नि आज अन्डा पारेछ कुखुराले भन्ने कुरा। जाउँ सबैजना भित्र जाउँ। ल ल ल जाउँ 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 जाउँ। गुड। आजको यस कार्यक्रमको प्रमुख अतिथि अन्डादाता मिस झिली कुमारी खड्कालाई फेरि पनि धेरै धेरै बधाई र भोलिका दिनहरूको लागि धेरै धेरै शुभकामना भन्दै यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। क्यामेरा पर्सन रिक्मा मैनालीको साथमा म विराज खड्का, मेथाङ टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।